भगवानको नाम गरेर बोका काट्ने, खसी काट्ने, राँगा काट्ने, मासु खाने, त्यो मात्र हो। पूजा गर्ने नियममा खसी काटेर मासु खाने, त्यो मासु चाहिँ यही माताले तानिदिने हो भने कसैले पनि ल्याएर अर्को सालदेखि बोका काट्दैन यहाँ।
अर्का
यो चाहिँ म ग्यारेन्टी गरिदिन्छु। काट्छ? ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ?
मेरो घर फ्यामिलीलाई त्यही हो, अब सबैजनाको सोच दिने भनेर मनोकामना पुरा हुन्छ, उहाँहरूलाई नि त्यस्तै हो। तर म चाहिँ नगर्ने, अगाडि पनि आफ्नो जिन्दगीमा नगर्ने जस्तो सोचेको छु मैले।
यो एउटा अन्धविश्वास हो, बिस्तारै जनतामा जनचेतना फैलाउनुपर्छ।
अन्धविश्वास त हो।
बलि चढाएपछि हत्या हो, यो हत्या गर्न अपराध हो। हामीहरू पनि हिजो त्यहाँ कङ्कालनी मन्दिरमा त्यस्तो पनि प्रस्ताव राखेको छु कि यस्तो बलि नचढाउनुहोस्, भाका छ भन्ने कि गए चाहिँ प्रसाद, लड्डु प्रसाद, फुल पान चढाउनु त्यो भन् राम्रो होस्। बलि चढाएर कि चाहिँ के हुन्छ कि जो यो प्रकृति कि जो मा असर पर्छ, वातावरण पनि असर पर्छ, पहिला केटाकेटीहरूलाई पनि असर पर्छ, समाज कि जे विकृति हुन्छ, देश पनि विकृति हुन्छ। यस्तो अपराध गर्नु नराम्रो होस्।
अहिलेको जमानामा चाहिँ यो 21st सेन्चुरीमा हामी जस्तो पढे लेखेको मान्छेहरूलाई त हामीलाई थाहा हुन्छ नि, जस्तै ह्युमन राइट भयो होइन, हाम्रो नेपालको संविधानमा पनि छ पशु पन्छीहरूलाई त्यसरी चाहिँ होइन बलि नचढाइने हो। र यो हाम्रो गढीमाईको जुन आस्था भयो होइन, भगवान्ले त कुनै पनि भगवान्ले भन्दैन नि कि तैँले अरूको हत्या गरेर मलाई खुसी पार भनेर होइन। यो चाहिँ यसको लागि चाहिँ मैले सरासर विरोध नै गर्छु सर।
दर्शक नमस्कार, हामी अहिले बारा जिल्लाको गढीमाई मेला सुरु भइसकेको छ। मङ्सिर महिनामा एक महिनासम्म चल्ने मेलामा र केही दिन बाँकी छ। यहाँ हामी जनताहरूलाई सोध्न आएका छौँ। यहाँ भन्नाले बलि प्रथा गर्नु राम्रो हो कि होइन, हुन त यो पहिलेदेखि चलिआएको यो परम्परा हो। हामी केही जनताहरूलाई सोध्छौँ, अब जनताहरूले भन्छन् यो सही हो कि होइन।
त्यो बलि सबै मान्छेले त्यो भगवान्ले खाइदिने हो भने कसैले पनि बलि चढाउन ल्याउँदैन थियो। यहाँ भगवानको नाम गरेर बोका काट्ने, खसी काट्ने, राँगा काट्ने, मासु खाने, त्यो मात्र हो।
भन्दैन भगवान्ले।
कोही आमाले छोरा, तपाईँ र त्यो खसीमा के फरक छ? फरक छ। ऊ पनि जीव हो, उसलाई पनि काट्दा रगत आउँछ, हामीलाई पनि काट्दा रगत आउँछ। तर त्यो खान नहुने थियो। कुन जमानादेखि कसले लगायो यो प्रथा? यो प्रथा चाहिँ ठिक छैन। कसैको पनि एउटा छोरालाई काट्दा आमाको मन रुँदैन? रुन्छ नि। त्यो गर्नै नहुने काम गरिराखेको छ कि यो।
तर भनेपछि यो हाम्रो नेपाली भन्नाले अथवा जो चढाइन्छ होइन जनताहरू भनेपछि उनीहरूमा एउटा भ्रम हो, भन्नाले मेरो मनोकामना पुरा हुन्छ होइन, एउटा अन्धविश्वास हो।
अनि अब त्यसै गरी जसरी बोकालाई, बाख्राको छोरा बोकालाई डोर्याएर लगेर गएर बलि दिन्छ भने, ल आज बाख्राको सट्टा मान्छेको छोरा बलि दिने भन्यो भने कसैले लगेर दिन्छ?
त्यो बलि दिने बेलामा ऊ छुट्टिएर आफूलाई पनि मान्छेको नै ज्यान गएको धेरै घटनाहरू छ।
त्यही त हुनै नहुने काम गरे हो। आमाले त पक्कै मागेको छैन क्या बलि, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो त हामीलाई त खानालाई मिठो लागेर अनि खसी काट्ने, के गरी काट्ने, निहुँ के त भन्दा निहुँ के त बलिदान दिने, बलिदान दिन्छ भने पैसा देऊ, भगवानको मन्दिर बनाऊ, आरती गर, पुजारी राख, राम्रोसँग पूजा गराऊ।
हस्, के भन्दाखेरि
पूजा गर्ने नियममा खसी काटेर मासु खाने, त्यो मासु चाहिँ यही माताले तानिदिने हो भने कसैले पनि ल्याएर अर्को सालदेखि बोका काट्दैन यहाँ।
अर्का
यो चाहिँ म ग्यारेन्टी गरिदिन्छु। काट्छ? ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ?
काट्दैन।
काट्दै काट्दैन नि। यो त भगवानको नाम गरेर बोका काटेर ल आफू खाने, यो चाहिँ राम्रो काम होइन।
हस्, धन्यवाद। दर्शक पनि हेर्नुहोस्, अब उहाँ एकजना बाबासँग नै हामी सोध्यौँ होइन, बलि चढाउनु राम्रो होइन, माताले भगवान्ले बलि चढाऊ म तिम्रो मनोकामना पुरा गरिदिन्छु भनेर कहिले भन्दैनन्। हेर्नुहोस्, हामी पनि त्यही भन्न चाहन्छु, बिस्तारै जनताहरूमा जनजागृत हुनु पर्यो। एउटा खाने निहुँ बनाएर बलि चढाउँदो रहेछ। हेर्नुहोस्, एउटा बाबाले उहाँले अब त्यो टिका टालो लगाइदिइरहनु भएको छ। हामीले उहाँसँग थोरै कुरा गर्दा उहाँले बताउनु भयो। म्याम नमस्ते, हजुरको परिचय कहाँबाट आउनुभयो?
नमस्ते हजुर, म वीरगन्जबाट
वीरगञ्ज। के नाम पर्यो
नेहा शाह।
हजुर? हामीले यो बलि प्रथा जुन सोधिरहेका छौँ होइन, यो जस्तै अब मेरो मनोकामना पुरा हुन्छ आस्थाको एउटा धर्मले यहाँ 5 वर्षमा मेलाहरू लाग्छ, यहाँ बलि खासमा यो बलि प्रथाको लागि नै फेमस हो क्या, प्रसिद्ध।
यो बलि चढाउनु होइन कतिको जायज कुरा हो, राम्रो नराम्रो के लाग्छ तपाईँलाई?
अब मलाई त मेरो नजरमा नराम्रै हो। अब सबैको आफ्नो आफ्नो भक्ति हुन्छ, आफ्नो आफ्नो सोच अनुसार हुन्छ। तर म यो भन्न चाहन्छु भने अरूले गरोस् मलाई केही मतलब छैन, तर म त गर्दिनँ। मेरो नजरमा नराम्रो रहेछ।
तपाईँको घर फ्यामिलीमा के छ?
मेरो घर फ्यामिलीलाई त्यही हो, अब सबैजनाको सोच दिने भनेर मनोकामना पुरा हुन्छ, उहाँहरूलाई नि त्यस्तै हो। तर म चाहिँ नगर्ने, अगाडि पनि आफ्नो जिन्दगीमा नगर्ने जस्तो सोचेको छु मैले।
यो एउटा अन्धविश्वास हो, बिस्तारै जनतामा जनचेतना फैलाउनुपर्छ।
अन्धविश्वास त हो, अब के भन्नु, अब दुई थरीका मान्छे छन्, कुनैले अन्धविश्वास लाग्छ, कुनैले राम्रो भयो मनोकामना पुरा हुन्छ भनेर, तर मलाई नि अन्धविश्वास लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सर नमस्ते, हजुरको परिचय कहाँबाट आउनुभयो,
नमस्ते, म कञ्चनपुर नगरपालिका वार्ड नम्बर 2 बाट कि जाउँछु। म यो पेडा पसल लिएर आएको छु।
के नाम पर्यो?
मेरो नाम चुनचुन प्रसाद शाह।
हजुर, हामीले यो बलि प्रथाको बारेमा यो यहाँ जुन 5 वर्षमा यो जुन एउटा मेला लाग्छ होइन, यहाँ चढाइन्छ, यो कतिको जायज कुरा हो, राम्रो हो कि होइन, अलिकति बताइदिनु पर्यो।
यो त राम्रो कुरा होइन, बोलीभन्दा सबभन्दा खराब चिज हो कि चाहिँ बोली चढाएपछि हत्या हो, यो हत्या गर्न अपराध हो। हामीहरू पनि हिजो त्यहाँ कङ्कालनी मन्दिरमा त्यस्तो पनि प्रस्ताव राखेको छु कि यस्तो बोली नचढाउनुहोस्, भाका छ भने कि गए चाहिँ प्रसाद लड्डु प्रसाद फुल पान चढाउनु त्यो भन् राम्रो होस्। बोली चढाएर कि चाहिँ के हुन्छ कि जो यो प्रकृति कि जो मा असर पर्छ, वातावरण पनि असर पर्छ, पहिला केटाकेटीहरूलाई पनि असर पर्छ, समाज कि जे विकृति हुन्छ, देश पनि विकृति हुन्छ। यस्तो अपराध गर्नु नराम्रो होस्।
त्यो बलि जुन राँगा अथवा त्यो काट्ने बेलामा ऊ छिटिएर आफूलाई पनि मान्छेको नि ज्यान जाने धेरैचोटि त्यो घटना भएको छ।
त्यो के हुन्छ आजकलको युगमा कि चाहिँ त्यस्तो भएपछि यो नवयुवक केटाकेटीहरूलाई त्यस्तो कि गए चाहिँ होस हुँदैन कि चाहिँ यो बलि चढ्छ, कुनै केटाकेटीहरूले के गर्छ मान्छेलाई चाहिँ कुटपिट गर्छ, हेरेपछि कि चाहिँ त्यस्तो नहोस्,
भनेपछि बिस्तारै बिस्तारै यो अन्त्य गर्नुपर्छ,
अन्त गर्नुपर्छ। यो बिस्तारै बिस्तारै अन्त गर्न राम्रो हुन्छ। नेपाल सरकार पनि यसमा लाग्नु पर्यो, हाम्रो समाज पनि लाग्नु पर्यो, राजनीतिक कार्यकर्ता लाग्नुपर्छ,
जनताहरूमा चेतना।
जनताहरू पनि त्यस्तोमा लाग्नुपर्छ। त्यस्तो नगर्नु छ कि कुनै चिज प्रसाद फुल पान अगरबत्तीहरू चढाएपछि त्यो पनि हुन्छ। मन वचनले कि ध्यान दिएपछि देवताले पनि बुझ्छ कि चाहिँ त्यो राँगा चढाएर कि चाहिँ त्यो कुरा त मलाई सत कुरा मलाई लाग्दैन कि
भनेपछि कसैको त्यो हत्या गरेर भन्नाले बलि चढाएर त्यो मनोकाङ्क्षा पुरा हुन्छ भने त्यो भरम मात्रै हो,
भरम हो। यो त भरम हो कि सत होइन कि चाहिँ अन्धविश्वासमा पार्छ मान्छेलाई, सबैलाई कि गए चाहिँ झुटोको कुरामा जान्छ, त्यो सबै कुरा कि चाहिँ गलत कुरा हो कि चाहिँ यो मलाई राम्रो लाग्दैन।
अन्धविश्वास।
हामी पनि कहिले चढाएको छैन, अब म पनि चढाउँदिनँ त्यस्तो कुरामा।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग अर्को पनि यहाँ व्यक्ति हुनुहुन्छ, उहाँसँग यो बलि प्रथाको बारेमा सोध्न जाँदैछु। सर नमस्ते, हजुरको परिचय अलिकति बताउनु।
नमस्ते हजुर, मेरो नाम चाहिँ राजीव कुमार शाह, घर चाहिँ मेरो सर्लाही जिल्ला हो।
हजुर, हामी यो अहिले कलैया उपमहानगरपालिकाको यो जुन बरियारपुरमा आएका छौँ यहाँ होइन, मेला सुरु भइसकेको छ, पञ्चवर्षीय 5 वर्षमा लाग्ने होइन, हामी मन्दिरको पछाडिपट्टि छौँ होइन। यो कस्तो लाग्छ यो तपाईँलाई, यो जुन बलि प्रथा चढाइन्छ होइन, एउटा अब आस्था राखेर अब पुसको चाहना पुरा भएपछि म चढाउँछु, प्रसाद होस् अथवा परेवा होइन, राँगा हुन्छ नि, खसीहरू के के हुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई यो?
अब यो चाहिँ अब हेर्नु तपाईँको पौराणिक एउटा मान्यता नै हो होइन, पहिलेदेखि चलिआइरहेको छ। तर अब अहिलेको जमानामा चाहिँ यो 21st सेन्चुरीमा हामी जस्तो पढे लेखेको मान्छेहरूलाई त हामीलाई थाहा हुन्छ नि, जस्तै ह्युमन राइट भयो होइन, हाम्रो नेपालको संविधानमा पनि छ, पशु पन्छीहरूलाई त्यसरी चाहिँ होइन बलि नचढाइने हो। र यो हाम्रो गढीमाईको जुन आस्था भयो होइन, भगवान्ले त कुनै पनि भगवान्ले भन्दैन नि कि तैँले अरूको हत्या गरेर मलाई खुसी पार भनेर होइन। यो चाहिँ यसको लागि चाहिँ मैले सरासर विरोध नै गर्छु सर।
भनेपछि अब बिस्तारै अब जनताहरूमा जनजागृत गरेर होइन, जनताहरूमा अलिकति चेतना बढाएर यो चाहिँ सकेसम्म अन्त्य गर्नुपर्छ, अन्त्यतिर लाग्नुपर्छ।
हजुर, अन्त्यतिर लाग्नुपर्छ। र यसमा होइन तपाईँको चाहिने अब नेपाल सरकारको तर्फबाट पनि होइन अब सडक नाटक गरेर हुन्छ कि होइन, यस्तै जनचेतनामूलक कार्यक्रमहरू गरेर यसको चाहिँ सकेसम्म अन्त्य नै गरेको राम्रो, मेरो व्यक्तिगत बुझाइअनुसार चाहिँ।
हस्, धन्यवाद।